सुरु भयो। ल ल छोरा, अब 12 पनि पास गरिहालिस्, अब नेपालमै बसेर अब ब्याचलर पनि क्लियर गर। अब दुःख सुख जे भए पनि नेपालमै बसेर अब यसो सानोतिनो बिजनेस सुरु गर। गऱ्यो भने यहीँ पनि विनोद चौधरीलाई फ्लप हान्न सकिन्छ। त्यही हो। ल अब छोरा, अब बाउले कमाउनु सकेन धेरै, यो 1 लाख छ तेरो बिजनेसमा, यसो जुन बिजनेसमा इन्ट्रेस्ट छ त्यसमा। अनि अब यसो बिजनेसमा पुगेन भने बाउको अलिकति जग्गा सग्गा छ, लाल पूर्जामा राखेर जति चाहिन्छ झिक भयो। राम्रो टिकटक बनाइ छोरी। ल पैसा दिँदा त खुसी भएको थिइस् होला होइन? तेरो त्यो कोरियन भाषामा के भइस्, पास भइस् कि के भइस्?
बाबा एक मार्कले फेल भयो।
एक मार्कले पुगेन, एक मार्कले पुगेन पढ्ने बेला खालि
हात हाल्नुहोस् बाबा। अब एक मार्कले पुगेन त के अन्त, म मेरो गरेर हाल्नु ट्राई गरिरहेको छु, हुँदैन त के अन्त, ट्राई गरिरहेको छु हुँदैन त के अन्त।
अब एक मार्कले फेल भइस् भन्ने बेला खालि मोबाइल चलाएर बसे, खालि कहाँबाट पुग्छ त एक मार्क? अब जसो तसो कोसिस गर, अब भएन भने खाडी मुलुक भए पनि जानुपर्छ, नेपाल बसेर काम छैन हेर।
बाबा यहीँ सानोतिनो बिजनेस गर्दा हुँदैन?
ल छोरी आऊ, अब छोरीलाई टिको लगाइदिन्छु म। अब अलिअलि पढिहालिस्, अब यसो पढ्नुभन्दा पनि बेसी यसो टिकटकतिर ध्यान दे। अब यसो टिकटक राम्रो राम्रो टिकटक बनाउनु पऱ्यो। ल अब छोरीलाई ल यो 1 लाख राख, अनि टिकटक बनाउनलाई आइफोन किन।
अनि बाबा मलाई बिजनेस गर्नु तपाईँ पैसा नदिने, अनि यसलाई चाहिँ टिकटक बनाउनको लागि आइफोन किन्न एक एक लाख दिने।
अब यसले टिकटकमा राम्रो राम्रो भिडियो बनाउँछ, अनि अमेरिका अस्ट्रेलिया बसेका पिआरवाला केटाहरूले यसको टिकटक हेरेर यसलाई मन पराउँछन्, अनि यसको त्यही पिआरवाला केटासँग बिहे गरिदिएर यो उतै सेटल हुन्छ, अनि त्यहाँपछि त यसले डलर झारिहाल्छ नि। त्यही भएर यो 1 लाख त मेरो इन्भेस्टमेन्ट हो। ल ल त्यो पैसाले दुईटा बियर लिएर आ, अनि ला यो 10 रुपियाँ, यसले दुईटा चुरोट लिएर आ। ओहो दाजु कता कता जाने, कता हिँड्नुभयो?
रामेछाप हो।
ए रामेछाप जाने गाडी त यहाँ छँदैछ नि, आउनुहोस्।
फर्स्टमा भाडा कति हो मिलाउनु पर्यो नि त।
त्यो भाडा 800 त हो नि, मिलिहाल्छ नि।
800 त हुँदैन।
600 गर्नु नि त।
600
ए दाइ 600 भन्दा त प्लिज दाइ नघटाउनु 600 दाइ।
कहाँ 600 भने हो? 600मा त मलाई 10 चोटि ओहोर गर्न पुग्छ हौ।
ल तपाईँको लागि लास्ट प्राइस 300 गर्नु नि त। दाइ ल ल ल ल दाइ ल, अब तपाईँको नि भएन मेरो नि भएन, लास्ट प्राइस 100 रुपियाँ गर्नु नि त।
हुँदैन सर।
दाजु दाजु आउनु न, ल ल ल दाइ हुन्छ ल, तपाईँ 5 रुपियाँ गुट्का मात्र खिलाउनुहोस्, गफ गर्दै जानुपर्छ, आउनुहोस्।
ल भाइ म 5 रुपियाँको खुला बोक्दिनँ नि।
यो पैसा राख्नुहोस्, खाजा पनि मै खुवाउँछु, ल हिँड्नुहोस् अब चुप लाएर। ए भाइ पैसा कुरै नगर्न, तेरो दाइले दसैँपछि त प्लेन किन्छ नि।
दाइ यो त हाम्रो गाउँ जाने गाडी होइन? हो दाइ यो त हाम्रो गाउँ जाने गाडी होइन? दाइ म 500 भाडा दिन्छु, मलाई गाउँ चाहिँ पुऱ्याइदिनु ल। दाइ म 1000 दिन्छु, मलाई गाउँ पुऱ्याइदिनु न। दाइ म 2000 दिन्छु। दाइ म 10,000 दिन्छु। दाइ म 20,000 दिन्छु।
भइहाल्छ नि,
दाइ म 50,000 दिन्छु क्या। दाइ म 1 लाख दिन्छु, ल्याउनु त गाउँ चाहिँ पुऱ्याइदिनु न मलाई।
प्लेन पड्काउने हो। ए भइहाल्छ नि प्लेन पड्काउने।
मेरो गाउँको जग्गाको लाल पूजा राख्नु, तर मलाई घर चाहिँ पुऱ्याइदिनु न। ओहो साहुजी एउटा कोट देखाउनु त।
ए हेर्नु न कुन कोट मन पर्यो?
ए मलाई ऊ त्यो कोट देखाउनु त एकचोटि।
ए त्यो ट्राई गर्नु न नि त, आफै त्यो ट्राई गरेर आउनु न।
हजुर हजुर हुन्छ।
ल हो, हिरो चाहिँ क्या छ, हिरो एक नम्बर, एक नम्बर।
ओ दाजु, त्यहाँ त हिरो हिरो लाउने कोट राख्नु भएको रहेछ। मलाई पनि देखाउनुहोस् न एउटा। त्यो भनेको क्या दाजु, कोट भने कोट।
ए कोट भन्नुभयो, हेर्नु नि त कोट कुन मनपर्छ हेर्नु।
मलाई उहाँ सरले लाउनु भएको कोट चाहिँ लास्टै मन पऱ्यो दाजु।
यो कोट त लास्ट एक पिस मात्र हो,
यो कोटको दाम चाहिँ कति पर्यो?
त्यही चान्चुन 10,000 हो।
म 12,000 दिन्छु।
म 14,000 दिन्छु।
म 16,000 दिन्छु।
म 16,500 दिन्छु।
म 20,000 दिन्छु। होइन, म 25,000 दिन्छु।
ओभर एक्टिङ गरेर कस्टमर भगाउँछस्।
उहाँलाई पनि दिनु कोट, उहाँले 25,000 दिनु भन्नुभयो।
होइन होइन, तपाईँ नै लानु 16,000मा कोट।
उहाँलाई पनि दिनु।
के तपाईँलाई म पैसामा बिक्छु जस्तो लाग्यो? मेरो लागि ग्राहक भनेको भगवान सरह हो। त्यो कोट तपाईँले सुरुमा रोज्नु भएको, त्यसैले तपाईँ नै लानुहोस् त्यो कोट 16,000मा।
तर उहाँलाई
तर सर उहाँलाई होइन, ल यो कोट त यो झोलामा नै लानुहोस्, तपाईँ नै लानुहोस्।
चाहिँ
उहाँलाई त म व्यवस्था गरिहाल्छु नि,
हजुर ल्याउनु पैसा
आउँदै गर्नुहोस् है।
मेरो। हजुर ल।
अनि दाजु मेरो भाग चाहिँ खोइ त?
तेरो भाग भाइटिकामा आइज तिहारमा भाग लिन।
यहाँ दाजु नजिस्नु न, यत्रो मेहनत गरेर चाहिँ यसो दसैँ खर्च त पाऊँ न।
ल मोज गर।
यो 10 रुपियाँले भुत्रोको मोज गर, यो 10 रुपियाँले त कालो चिया धरी आउँदैन।
ए त कालो चिया खाने? हेर्न त कालो चिया खाने, कालो कालो चिया होइन।
त्यो कालो चिया होइन क्या, कालो चिया कहाँ?
मम्मी मलाई दसैँको लुगा किन्न 5,000 दिनु न। आम्मामामा, त्यत्रो पैसा के तेरो बाउले राख्नु देखा मलाई? जा तेरै बाउसँग गएर माग्न। दसैँको लुगा चाहियो रे। बाबा मम्मीले भन्नुभएको दसैँको लुगा किन्न मलाई 5,000 दिनु रे।
तँलाई जब दसैँको कपडा किन्न 5-5 हजार चाहियो। उहाँ हाम्रो पालामा हामी 1 रुपियाँ बोकेर गयो भने पुरै बजार नै किन्थ्यौँ। तँ भोलि मसँग हिँड कपडा किन्नलाई। त्यसो भए हेर्न सर्टहरू छ। अनि साउजी यो पसलको दाम कति छ?
यो पसलको दाम सर 10 लाख रुपियाँ।
यो पसलको दाम भने क्या घरको सोधे होइन नि मैले।
पसलकै दाम भने हो सर मैले 10 लाख रुपियाँ, घरको दाम त 1 करोड।
बाबा मलाई यो सर्ट मन पऱ्यो।
यो सर्टको दाम कति हो साउ?
यो सर्टको दाम हाम्रो ब्रान्डेड कपडा हो सर, यसको दाम 10,000 रुपियाँ पर्छ।
10,000? अनि 5,000सम्मको लुगा देखाउनु न।
5,000को त यहाँ एक जोर मजालाई पर्छ भाइ, यहाँ एक जोर मजालाई पर्छ भाइ, यहाँ एक।